सार्वजनिक निजी साझेदारी मोडलका आधारमा विद्युत प्रशारण लाइन निर्माण गर्नका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित हस्ताक्षर कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्काले निजी क्षेत्रको सहभागिता बिना ऊर्जा क्षेत्रको विकास सम्भव नभएको बताए। सार्वजनिक निजी साझेदारी मोडलको सुरुवात भएसँगै प्रशारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिताको ढोका खुलेको उनले बताए। उनले ठूला ठूला आयोजनाहरूलाई एकैपटक अघि बढाउने र सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको बताए। यसका लागि प्रशारण लाइन महत्त्वपूर्ण हुने र त्यसमा निजी क्षेत्रको सहभागिता महत्त्वपूर्ण रहेको उनको भनाइ छ।
र हाम्रो एउटा बेसिनमा कति उत्पादन हुन्छ हामी अनुमान गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। थप नयाँ प्रविधिहरू छ, हामीले चाहिँ रिजर्भवारको कुरा गरेका छौँ, फेरि त्यसलाई चाहिँ बढी क्षमता वृद्धि गर्नलाई फेरि हामीहरूले त्यहीँबाट अर्को उत्पादन गर्न सक्छौँ। यो सबै कुरालाई क्यालकुलेसन गरेर आजै तयार गऱ्यौँ भने भोलिको लागत घट्छ र समस्याहरू एकैचोटि समाधान हुन्छन्। र हाम्रा ठुल्ठुला खरबौँका आयोजनाहरू हामीहरूले एकैपटक अहिले अगाडि बढाउनु पर्नेछ। हामीले लक्ष्य राखेका छौँ 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्छौँ। उत्पादन गर्छौँ भनेको के हो त भन्दा प्रसारण पनि, लाइन पनि तयार गर्छौँ। उत्पादन गर्दै गर्दा हाम्रा बिक्री गर्ने लक्ष्यहरू छन्। हामीहरूले घर घर विद्युत पुर्याएर खपत बढाउने कुरा गरेका छौँ।
त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारी मोडललाई प्रभावकारी रूपमा अघि बढाउन सके प्रशारण लाइन निर्माणमा ठूलो प्रगति हुने बताए। प्रशारण लाइन नै बनाइदिनु पर्ने यसअघिको भाष्य अब बिस्तारै हट्दै जाने उनको भनाइ छ।
अहिले जनरली हाम्रो ट्रेन्ड चाहिँ आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तिमीटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नु पर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई।
तमोर ढुङ्गे साखु 220 केबी प्रशारण लाइन निर्माण भएपछि विभिन्न 10वटा जलविद्युत आयोजनाले उत्पादन गर्ने विद्युत सहज रूपमा प्रसारण गर्न सकिने बताइएको छ। त्यस्तै सार्वजनिक निजी साझेदारी मोडल अनुसार साझा प्रशारण लाइन निर्माण गर्दा ठूलो धनराशिको बचत हुने ऊर्जा मन्त्रालयको विश्वास छ।